सिधा हुँदैन यस्तो हात।
हातै सिधा हुँदैन,
यति मात्रै हो। यो हात पनि यति मात्रै, यो आउँदैन कि सिधा भयो।
जम्मै ऊ दोब्रिया छ हातै। औँलै केही टिप्नै हुँदैन, बोल्दैन।
पुरै शरीरै त्यस्तो छ कि कतै पनि पुरै शरीर त्यस्तो छ,
शरीर पुरै यस्तै हो,
पुरै शरीर।
कतै खाली छैन कि कहीँनिर नि खाली छैन।
कस्तो पीडा।
जन्मै यस्तो हो, जाडो महिना भएपछि हात खुट्टाहरू फुट्छ, हिँड्दाखेरि रगत आउँछ, अनि त्यो गर्मीमा पोल्ने, पानी हालिरहनु पर्छ, त्यही हो।
जाडोमा फुटेर निक्लिन्छ है।
हजुर।
यो सधैँ नै यस्तै हो तपाईँको फुटिराख्ने नै?
हजुर।
आँखा चिम्लिन सक्नुहुन्छ कि हुँदैन?
मिल्दैन।
आँखा पनि चिम्लिन सक्नुहुन्न।
हजुर।
के भने डाक्टरहरूले के भने, के रोग लागेको रहेछ, कस्तो समस्या रहेछ, कहिले चेकअप गर्न जाँदाखेरि के भन्नुहुन्थ्यो?
रोगै पत्ता आउँदैन, रोगै भन्दैन डाक्टरले।
रोगै पत्ता लगाउँदैन।
हजुर।
बाहिर हिँड्दाखेरि मान्छेहरूले कस्तो व्यवहार गर्छन् तपाईँलाई?
त्यस्तो खासै नराम्रो व्यवहार गर्दैन, त्यही बच्चाहरू डराउने त्यस्तै।
कस्तो लाग्छ अरू तपाईँलाई देख्दा डराउँदाखेरि कस्तो लाग्छ?
त्यस्तो लाग्दैन केही पनि त्यस्तो।
के पनि लाग्दैन? आफू जस्तो छु त्यस्तैमा तपाईँले स्वीकारिसक्नु भयो नि है।
हजुर। हजुर।
के गर्न मन छ जिन्दगीमा, के गरेर कसरी अगाडि बढ्ने सोच्नु भएको छ? लाइफमा के गर्न चाहिँ खुसी लाग्छ तपाईँलाई?
त्यो त अब सोचाइ नै आउँदैन त्यस्तो त।
केही सोचाइ आउँदैन?
हजुर।
कहिले सोच्नुहुन्छ होला नि घरमा एक्लै बस्दाखेरि, म मात्रै किन यस्तो भएको होला, किन मलाई मात्रै यस्तो पीडा दिएको होला, हरेक क्षण पीडामा बस्नुपर्ने भनेर सोच्नुहुन्छ तपाईँले?
कहिले काहीँ नत्र त्यस्तो खासै सोच आउँदैन।
के गर्नुहुन्छ त्यस्तो सोच आउँदाखेरि चाहिँ के गर्नुहुन्छ?
के गर्नु, त्यस्तो इन्ट्रेस्टै लाग्दैन क्या, त्यसमा ध्यानै जाँदैन अब।
कस्तो लाग्छ आफ्नो जिन्दगी तपाईँले जब सोच्नुहुन्छ, कस्तो लाग्छ बहिनी?
त्यस्तो अब खासै दुःख हो, त्यस्तै खासै त्यस्तो उ हुँदैन, त्यस्तो खासै नरमाइलो त्यस्तो लाग्दैन, हल्का।
हल्का मात्रै। भर्खरै 15 वर्ष टेकेकी सलिना मैयाको जिन्दगी भने निकै नै फरक छ। दुःख र चोटलाई अँगालेर अगाडि बढिरहेकी सलिना मैयाको जन्म भएकै 10 दिनमा यति ठुलो रोग लागेको रहेछ। जन्मिँदा शरीरमा सानो सानो छिद्रा भएको सलिनाको भने जन्मेको 10 दिनपछि शरीर कालो हुँदै गयो। शरीर कालो हुँदै गइसकेपछि डाक्टरले पनि ठुलो भइसकेपछि ठिक हुँदै जान्छ, यो कसै कसैमा जन्मेपछि देखा पर्ने खालको छाला सम्बन्धी रोग हुन सक्छ भनेर टारिदिए। जब जब सलिना ठुली हुँदै गइन् तब तब शरीर बिग्रिँदै गयो। माछाको कत्ला जसरी शरीरबाट छालाहरू भरभर्ती निक्लिन थाले। छाला त निक्लिन्थ्यो, तर 15 वर्षकी सलिनालाई भने जन्मेदेखि नै यति ठुलो पीडाहरू सहेर र खपेर बसिरहेकी छिन्। हरेक महिना र हप्तामा छालाहरू आफै निक्लिन्छ। छाला त निक्लिन्छ, तर भित्रको मासु देखिन्छ। शरीरबाट भरभर्ती रगत बग्छ। कलिलो उमेरमा यति ठुलो रोगले झेलिरहेकी सलिनाले भने आफू पढ्न बाहेक केही पनि गर्दिनन्। दुःखले जिउन सिकाउँछ र जिउनलाई स्वास्थ्य राम्रो भए भने जे पनि काम गरी खान सकिन्छ। तर सलिनाले यी कुरा भने सोच्ने मात्रै रहेछिन्। कहिलेकाहीँ आफैले आफ्नो अनुहार ऐनामा हेरेर रुने पनि गर्छिन् सलिना। हरेक वर्ष जाडो र गर्मी महिना आउँछ। जाडो महिनामा शरीरको सबै भाग फुटेर झर्छ। गर्मी महिनामा शरीर पोलेर शरीरबाट रगतहरू बग्छ। यति सानो उमेरमा यति धेरै पीडा कसैलाई पनि नहोस्। आजको दिनमा तपाईलाई सलिना मैयाको जिन्दगीको बारेमा देखाउन खोजिरहेका छौँ। तनहुँमा बसोबास गर्ने सलिना भने अहिले आफ्नै घरमा बसोबास गर्ने गर्छिन्। उपचार नपाएर भने सलिनाले उपचार गर्ने सोच नै छोडिसकेकी छिन्। बाहिर निस्किन पनि छोडिसकेकी छिन्। कहिलेकाहीँ सलिनाले आफूले आफूलाई हेर्दाखेरि आफै डराउने गर्छिन्। बाटोमा हिँड्दाखेरि मानिसहरू डराउने गर्छन्। यति बेला हामी तपाईलाई सलिनाको जिन्दगीको बारेमा देखाउँदैछौँ।
जन्मदातै यस्तो भन्नु पर्यो। अब जन्मेको कुनाभित्रसम्म त अब केही लेउसेउ होला जन्मेको भनेर भनियो। अनि त्यहाँबाट अनि बाहिर निकाल्ने दिनमा अब 6-7 दिनपछि अनि पहेँलो पहेँलो दाग देखियो। अनि त्यही 6-7 दिन निकालेकै दिनबाट पहेँलो दाग देखियो भनेर हस्पिटल लगेको। 1-1.5 महिना त म हस्पिटलमै चाँडै यहाँबाट नेपालभरि नै भने पनि भयो। हस्पिटलमा लाने। अनि जुन हस्पिटलमा लगेको दबाई दियो, नानीलाई लगाइ दिँदाखेरि एकदम पोले झैँ गरेर बेसरी च्याठिएर रुने। अनि फेरि औषधिले त पोल्यो भने फेरि आमाको माया अन्तै लग्यो, फेरि अर्कै हस्पिटलमा लग्यो। यसरी यसरी नै 1-1.5 महिनै त हस्पिटलमै बसेँ कि म। अनि जन्म्यो 8 दिनको 7-8 दिनको दिनबाट हस्पिटलमा लगेको।
जन्मेपछि पनि।
1.5 महिना जति त म हस्पिटलमै घुमेँ कि संसारै हस्पिटलबाट घरमै आइनँ। एउटा हस्पिटलबाट अर्को हस्पिटल, अर्को हस्पिटलबाट अर्को हस्पिटल गइयो। अनि 1.5-2 महिना बित्यो। अनि त्यहाँबाट कुनै हस्पिटलले नै छोएन अब भनेर घर आएर बसियो। त्यहाँबाट चाहिँ जचाइएन नजचाएको कुरो। अनि 2-3 वर्ष अगाडि अब ठुलो पनि भयो। फेरि डक्टरहरूले सानैमा अनि के रोग हो यस्तो पत्ता लगाइदिनुहोस् न भन्दाखेरि यो यस्तै रोग हो, उकिँदै जाँदै गर्छ, ठुलो हुँदै गएपछि आफसे आफ सन्चो हुँदै जान्छ भनेर डक्टरहरूले भन्नुभयो। तर आजसम्म सन्चो चाहिँ भएन।
यो कस्तो वेदना हो, यो कस्तो चोट हो। जन्मिँदा नै शरीरमा यति ठुलो रोग बोकेर जन्मेकी सलिनाले पनि जिउन पनि राम्ररी पाएकी छैनन्। न त उपचार हुन्छ न रोगको बारेमा थाहा नै छ। कठैबर के सोच्दी हुन् यी सानी चेलीले। जिन्दगी भनेको सङ्घर्षको बाटो हो, तर यति ठुलो सङ्घर्ष पनि नदेऊ न प्रभु। सायद साँच्चै नै भगवान हुनुहुन्छ भने यो सानो नानीलाई ठिक बनाइदिनुहोला। हामी सबैजना सलिनाको लागि प्रार्थना गरौँ। 15 वर्षको लाउलाउ र खाउँ खाउँ भन्ने उमेरमा यति ठुलो रोगले सताइरहेकी सलिनासँगको केही कुराकानी देख्दा पनि डरै लाग्छ। त्यो पीडा आफूभित्र भए कति सिरिङ्ग हुँदो हो यो मन, कति दुख्दो हो त्यो 15 वर्षकी सानी चेलीलाई। हामी यो समयमा आफूलाई भएको पीडा धेरै नै ठुलो सोच्छौँ, तर सलिनाको पीडामा हेर्ने हो भने हाम्रो पीडा केही पनि होइन। सबैलाई आफआफ्नो टेन्सन छ, सबैलाई आफआफ्नो दुःख धेरै ठुलो लाग्छ, तर 15 वर्षको यी चेलीले भने हरेक समय, हरेक मिनेट र हरेक सेकेन्ड आफूले आफ्नो जिन्दगीसँग लडेर बसिरहेकी छिन्। कल्पना एकचोटि गर्ने हो भने के सोच्छिन् होला यी सानी नानीले, उनकी आमालाई कति पीडा हुँदो हो। दुःखले जिन्दगी जिउन सिकाउँछ, तर यति धेरै दुःख सहन सक्ने सलिनालाई पनि टुकी नेपालको तर्फबाट सलाम छ। यो ठुलो भएपछि झन् बढ्या हो कि घटेको?
झन् बढेको नि, बढेको पुरै कालो शरीर भएको छ।
झन् बढ्या।
अनि उकिँदै आउँछ, उकिँदै जान्छ, जति फेर नि यत्तिकै हो कि जहिले हेरे पनि आउँदै रहन्छ जाँदै रहन्छ।
पहिलो सन्तान हो तपाईँको?
हजुर।
पहिलो सन्तान यस्तो भयो कस्तो लाग्छ मनमा?
लाग्छ नि अब पहिलो सन्तान यस्तो हुँदा त अब उसैलाई नि लाग्छ म राम्रो भएको भए केही न केही राम्रो हुन्थ्यो होला, अरूले हेप्थेनन् होला, कहीँ जहाँ जाँदा पनि राम्रो खुसीसँग हिँड्न पाउँथ्यो होला जस्तो लाग्थ्यो होला उसलाई। आफूलाई पनि त्यस्तै लाग्छ, राम्रो भएको भए हुन्थ्यो जस्तो लाग्छ। अब भाग्यले त्यस्तो गरेपछि के गर्नु,
कहिलेकाहीँ एक्लै बसेर सोच्नुहुन्छ कि तपाईँ नभएपछि के होला यो नानीको हालत?
लाग्छ। म बाँचुन्जेल त अब हाम्रो बुढाबुढी बाँचुन्जेल त अब जसरी तसरी अब हेरिन्छ, अब राम्रो हुन्छ उसलाई पनि, हाम्रो सेखपछि त केही न केही होला जस्तो लाग्छ नि मनमा बसेको बेलामा सोचिन्छ।
भोलि पर्सि भाइहरू पनि छन् भन्नुभयो है,
भाइहरू छन्, अब उनीहरूको त बुहारी आउँछन्, बुढी आउँछ, बुवा त्यो त हेला त स्योर भइहाल्छ नि भने, त्यो त स्योर हुन्छ।
बुहारीले के गर्लान् होइन, अर्काको छोरीले झन्। अब अहिले 15 वर्ष भयो, अरू अझै दिनहरू बाँकी छ।
छ
कहिलेकाहीँ कस्तो कस्तो व्यवहार गर्नुहुन्छ, उहाँको बानी चाहिँ कस्तो छ?
रिसाउँछ कहिलेकाहीँ, झन्किन्छ, आफैलाई पनि आफैलाई सोध्छ म किन यस्तो भएँ होला, राम्रो भएको भए पनि के गर्थेँ होला जस्तो ऊ पनि रुन्छ कहिले त रुन त। अनि के गर्ने अब उसको भाग्य नै त्यस्तो छ त, अब रोएर कराएर भएन, आफूलाई पनि त्यस्तै लाग्छ,
एकजना आमा भइसकेपछि आफ्नो छोराछोरीलाई दुख्दाखेरि आफैलाई दुख्छ।
आफैलाई दुखे जस्तो लाग्छ। ऊ रुँदा आफ्नो आँसु आउँछ,
तपाईँले अघि भने झैँ यो जाडो महिना लागेपछि खुट्टाबाट पुरै रगतहरू आउँछ फुटेर।
फुट्छ पुरै रगत के पाइलै बस्छ। अनि स्कुल जानुपर्छ, अलिक टाढै छ, देख्नु भएको होला त्यहाँ अघि आउँदाखेरि पनि अगाडि नै स्कुल छ।
मैले त सहर होला भनेर सोचेको थिएँ तपाईँले भनेअनुसार यहाँनिर होइन, तर अलि भित्रभित्रै रहेछ, तर मैले याद चाहिँ गरेँ।
हजुर।
अनि त्यहाँ स्कुल छ, अलिकति टाढै नै छ। जाँदाखेरि जहिले पनि कति टाढै स्कुल हिँडेर जान सक्दिनँ, कसरी जाने स्कुल पनि भन्छ दिनदिनै जाँदाखेरि। अब के गर्ने त, अब पढ्नै पर्यो। अनि जा न जा, बिस्तारै जा, के गर्ने त भने जान्छ। कहिलेकाहीँ त जाँदैन पनि खुट्टा दुख्यो भनेर, धेरै जसो चाहिँ जान्छ।
यो शरीरको मासुलाई चाहिँ बेला बेलामा छालाले ढाक्ने, फेरि छाला उक्किने।
एकदम यस्तो शरीरमा यस्तो एकदम अठ्याएको हुन्छ। अनि यो हात सुन्निने गर्ने, यतापट्टि सुन्निने गर्ने गर्छ क्या यस्तोमा अठ्याएको भएर। अनि त्यो बिस्तारै आफैले उकाइदियो, अनि आफै हुँदै लेभलमा आउँछ कि। त्यो पुरै कालो छाला छ नि त यो त नारीभरि त। अन्त चाहिँ लुगाले ढाक्छ तै विशेष छ। यस्तै कालो कडक छैन, तर पुरै पाप्रा चाहिँ शरीरभरि उकिएको छ। अनि यस्तो
यो त घाउ नै भएको जस्तो भयो नि शरीरभरि,
पुरै यहाँबाट उँधो चाहिँ घाउ जस्तै हुन्छ, पुरै घाउै हुन्छ ऊ शरीरमा त्यस्तै हो सधैँ। अन्त चाहिँ पाप्रा मात्रै उकिने, खासै घाउ हुँदैन।
घाउ चाहिँ हुँदैन। यो खुट्टामा पनि धेरै ठुल्ठुलो पाप्राहरू निस्केको रहेछ।
त्यहाँबाट चाहिँ निस्किरहन्छ पाप्राहरू, आइरहन्छ घाउ। त्यही खुट्टाको पैतालाबाट चाहिँ रगत बगिरहने आइरहने गर्छ।
यो नङहरू पनि चाहिँ अर्कै भएछ।
एकदम सर्लक्कै थियो कि जस्तो हाम्रो त्यस्तै थियो पहिला त, अहिले यो छालाले गर्दाखेरि सबै बिग्रिएछ।
खुट्टा नि बाङ्गिन थालेको हो बहिनीको,
पछि भाङ्गिएको खुट्टा चाहिँ
खुट्टा पनि बाङ्गिरहेको रहेछ अहिले।
बाङ्गिएको छ। खुट्टाको औँला नि खप्टिया छ।
बहिनी कति दुख्छ? दुख्छ कि दुख्दैन तपाईँलाई? कतिको?
यस्तो बाहिर हिँड्दाखेरि गर्मी महिनाहरूमा यस्तो दुख्छ।
धेरै दुख्छ है। उठिरहन सक्नुहुन्न, केही काम गरिरहन सक्नुहुन्न है। हात यसरी यसरी देखाइदिनु त मलाई। हात पनि भाङ्गै भएको हो दिदी यो जन्मिँदाखेरि त्यस्तो थिएन।
बाङ्गै भयो पछि भएको। सर्लक्कै यस्तै हाम्रै जस्तै थियो।
यो धेरै ठाउँ उपचार गरेर भए हो कि कहिलेकाहीँ त्यो सोच आउँछ कि त्यो चाहिँ आउँदैन?
खोइ त्यो पनि अब त्यो त आउँदैन। अब उपचार डक्टरहरूले राम्रै गर्यो होला जस्तो लाग्छ के अरे हामीलाई त।
डक्टरहरू धेरै चेन्ज भएर छुट्टै छुट्टै भयो।
अनि धेरै चेन्ज त धेरै गरेको हो गर्न त, त्यही भएर पनि हुनसक्छ।
कति खर्च भयो अहिलेसम्म, कति खर्च भयो त्यो धेरै उपचार गर्दाखेरि?
अब त्यति बेला त अब कति पो गरियो नै थाहै भएन। अब श्रीमान हुनुहुन्थ्यो, श्रीमानले बाहिर बाहिर उ गर्ने त मैले त्यति पनि रुचाइनँ, सोध्न पनि चाहिनँ।
गाउँलेहरूले के भन्थे तपाईँलाई दिदी जब यस्तो बच्चा भइसकेपछि होइन, गाउँलेहरूबाट त केही कुराहरू काट्ने,
भन्ने त अब गाउँलेले त जे पनि भन्छ नि, कति थोक भने कति थोक भने, हुने नि भने नहुने नि भयो नि भन्न त उनीहरूको कुराहरू त
कस्तो कस्तो कुराहरू अलिकति बताउनु, जुन चाहिँ कुरा तपाईँको मनमा लागेको थियो। हुन त एउटा मानवको शरीरलाई होइन, धेरैजना हामीले पनि भिडियो बनाउँदाखेरि धेरैलाई गाली गरेको देखिन्छ होइन। नेपाली समाजमा कुरा काट्ने बानी हुन्छ धेरै जस्तो।
त्यही कुरा काट्ने हो। किन राखेको होला यस्तो बच्चा, मारिदिए पनि हुन्थ्यो भन्छन् कि के जन्माएकी यो यस्तो बच्चा भन्ने पनि थिए पहिला पहिला जन्माउँदाखेरि नै। अचेल त भोगिसके बुझिसके केही भन्दैनन् कसैले। पहिला पहिला जन्मिँदा त के जन्मेको होला यस्तो यो, किन जन्माएको होला यो, के जन्मियो भगवान्ले नि किन यस्तो दियो होला भन्ने हुन्थ्यो। अनि
कतिको रुनुहुन्थ्यो तपाईँ सुरु सुरुमा? पहिलो सन्तान त्यति पीडादायक भयो।
रुन मन त बेसरी लाग्थ्यो, रोइयो नि अब यस्तो बच्चा जन्मिँदाखेरि त। मैले भोग्ने पीडाभन्दा उसको शरीर देखेर रुन मन लाग्थ्यो कि अब उसको जिन्दगी कसरी कट्टा जस्तो लाग्थ्यो।
15 वर्षसम्म यति ठुलो बनाउनु भयो, दुःख सुख जे जस्तो भए पनि आफैले हुर्काएर आफूसँगै बसेर हुर्काउनु भयो। आमा भएपछि धेरै कुराहरू भोग्नुपर्छ।
भोग्नुपर्छ, पर्छ, पर्दो रहेछ अब।
अरूले जे भयो नि आफ्नो सन्तानको माया, जस्तो भयो नि सन्तानको माया होइन छुट्टै हुन्छ।
लाग्छ,
सुनाइदिनु नि यताबाट।
के गर्न सक्दैन।
नमस्ते। रमेशले बोल्न सक्ने यति हो? के के भन्न आउँछ तिमीलाई? यति हो बोल्न सक्ने? रमेशलाई के भएको थाहा छ? थाहा छैन? तिमी सानैदेखि यस्तो हो? सानैदेखि यस्तै हो? अँ भनेर अलिक ठुलो स्वरले बोल ल। अनि तिमीलाई के गर्न मन लाग्छ भन त? के गर्दा मन रमाइलो लाग्छ? खेल्दाखेरि रमाइलो लाग्छ? खेल्दा रमाइलो लाग्छ नि है। मलाई भेट्दा रमाइलो लाग्यो लागेन? मलाई भेट्दा रमाइलो लाग्यो लागेन? पेटहरू पुरै यस्तै डढेकै रहेछ सबै शरीर नै। तिमीलाई के गर्न मन छ रे? के गर्न मन छ रे? पुलिस बन्नु मन छ हो? के खाजा खायो तिमीले? खाजा के खायो भन त? उसले बोल्ने यस्तै हो भाइ? तिमी भाइ कि दाइ? भाइ हो? यता आऊ त अलि अगाडि। ल अहिले देखेँ नि त तिम्रो अनुहार, गजब। ल नाम के हो तिम्रो?
प्रदीप।
प्रदीप के हो?
परियार।
प्रदीप परियार। प्रदीप स्कुल जान्छ जाँदैन?
हजुर।
स्कुल जान मन नलागेको के हो? के हो प्रदीप, स्कुल जान मन नलागेको हो? नपढ्ने तिमी?
यो ठाउँ नेपालको गुल्मी हो। गुल्मीमा 16 वर्षीय रमेश परियार रहन्छन्। उमेरले 16 वर्ष लागेका रमेशको जिन्दगी भने निकै नै भिन्न छ। साधारण मानिसभन्दा निकै नै फरक छ। जन्मिएको 4 दिनपछि लागेको रोगले गर्दा रमेश अहिलेसम्म राम्ररी हिँडडुल गर्न सक्दैनन्, बाहिर खुलेर हिँड्न सक्दैनन्। अनुहार हेर्दाखेरि पुरै कालो छ, डढेको जस्तो छ। भर्खरै डढेर निकालेको मान्छे जस्तै देखिन्छ रमेश परियार। गुल्मीको एक गाउँमा बसोबास गर्ने रमेश भने आफ्नो घर आँगनमा खेल्ने गर्छन्, त्यहीँ रमाउने गर्छन्। 16 वर्ष भयो रमेशको न त उपचार भएको छ, न त उपचार गर्नलाई आर्थिक रकम नै छ। अर्काको खेती किसानी गरेर आफ्नो घर पाल्ने उनकी आमाले भने रमेशलाई औधी नै माया गर्छिन्। रमेशलाई उपचार गर्न सकेकी छैनन्। जिन्दगी डोर्याउँदै जाँदाखेरि रमेशले पाएको दुःख र पीडा एकातिर छ भन्नेले त धेरै कुराहरू भने, तर रमेश पनि बाँचिरहेका छन्, हाँसिरहेका छन्।
16 वर्ष।
त्यही मङ्सिर 8 16मा।
मङ्सिरबाट 16 भयो। के भएको भने डाक्टरले कुरा गर्दा चाहिँ के भएको भने?
डाक्टरले कुरा गर्दा त छाला सम्बन्धी रोग हो यो, मसिनिँदै अलिअलि जाला, राम्ररी विशेष औषधिले सन्चो गराउनु सकिन्न, कम हुँदै जान्छ भनेको। अहिले त केही विशेष भयो, पहिलाभन्दा त धेरै विशेष भएको त भैँसीको जस्तो छाला थियो।
योभन्दा खतमै थियो पहिला। जन्मिँदै यस्तै हो।
जन्मिँदा त राम्रो जन्मेको सर, पछि यस्तो भएको 10 दिनबाट यस्तो छाला फेरेको।
यता हेर त रमेश, यता हेर त। यस्तो गर त रमेश।
नमस्ते गरे भने हुँदो के रे? ओ रमेश, नमस्ते यसो गरे भने हुन्थ्यो।
तिमी कता गएर आमा?
ओ माथि मम्मीलाई बोलाउनु।
को गयो?
गफन केटाहरू।
ल यता मतिर आउनु, यता।
कति पीडा लुकेका हुन्छन्, कति पीडा देखाउन निकै नै गाह्रो हुन्छ, कति समस्याहरू भनिराख्न सकिँदैन। सधैँ जिन्दगीले दिइरहेको चोटलाई आफ्नो शिरमा राखेर सङ्घर्षको बाटोमा हिँडिरहेकी रमेशकी आमा र रमेश दुःखले विभिन्न पाठहरू सिकाइरहेको छ। संसारमा एकचोटि जन्म लिने हो, तर एकचोटिको जन्ममा पनि यति धेरै पीडा बोकेर बसिरहेका छन् गुल्मीका रमेशले। जिन्दगीको अर्थ बुझ्नलाई कहीँ जानु पर्दैन, न त धर्म गर्नुपर्छ न त कर्म गर्नुपर्छ। आफूभित्रको चित्त मनलाई बुझेर हेर्ने हो भने आफू साँच्चै नै जिन्दगी बुझ्न सकिन्छ। हरेक चोटि रमेशले पाएको दुःखलाई भने हामी बयान पनि गर्न सक्दैनौँ। मनमा लाखौँ सपना र शरीरमा हजारौँ पीडा लिएर बसिरहेको रमेशको जिन्दगी 16 वर्ष भयो। न राम्ररी हाँसेका छन् न त राम्ररी बाँचेका नै छन्। आज हामीले तपाईँलाई सलिना मैया र रमेश परियारको जिन्दगीको बारेमा देखायौँ। दर्शकवृन्द, आशा छ सबैले माया गरिदिनुहुनेछ, साथ दिनुहुनेछ। भिडियो कस्तो लाग्यो सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो नाम कृष्ण परियार।
पुरै सर्पाले काछिन फेर्दै छालो फेर्दै गऱ्यो। त्यहाँ त्यसो गरेपछि अब हाम्रो त्यस्तै अब जातिपिति छाला सम्पत्ति नै अब ऊ पनि भएन। त्यहाँ त्यतिखेरसम्म त हिँड्थ्यो क्या, हिँड्ने भए त हिँड्दै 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 राख्थ्यो, तल हुँदै आउने, स्कुल हुँदै डुल्ने घुम्ने जाने गर्थ्यो क्या। पछि पछि अब खुट्टा यिनी नुगे, यिनी खुट्टा नुक्दाखेरि यहाँबाट पनि घुँडा निस्क्यो क्या यसको त।
ए छुट्टै घुँडा निक्लिन्थ्यो।
छुट्टै घुँडा निस्केर यता पछाडि फर्क्यो वन मान्छेको झैँ खुट्टा फर्किँदाखेरि अब पछि के के गर्दाखेरि यही संस्थाले गर्दा लर अपरेसन गरेको त। अपरेसन गरेर सोरी अगाडि देखा दुइटै खुट्टामा।
अब उसको भविष्य तपाईँ बिना त बिजोगै होला नि, होइन?
अब न म बिना त बिजोगै छ। यसलाई खाना कसले दिन्छ, पकाउनु कसले दिन्छ, पकाउन पर्यो, खान दिनु पर्यो, कपडा धोइदिनु पर्यो, नुहाइदिनु पर्यो। हिजो नुहाएको आज भोलि ननुहाइ जाडो ठन्डी छ, दिनकै नुहाउँदा झन् बिमारी होला भन्ने।
के कारणले भएर रहेछ भनेर सोध्नु भएको भएन डाक्टरहरूसँग तपाईँले? घरमै जन्माउनु भयो कि हस्पिटल जन्माएको बच्चा?
घरमै जन्मेको।
घरमै जन्माएको।
हजुर।
10-12 दिनपछि आफै आफै कालो कालो हुँदै आयो।
10-12 दिनपछि आगाले फले जस्तो फोका निस्क्यो। त्यहाँ त अब हेराउनु पट्यालाइयो, केही लाएर हो कि अब केहीले बास गरेर हो कि केही लागो सागोले भेट्टाएर हो कि भनेर हेराउनु पट्यालाइयो। हेराउँदै हेराउँदै अब फेरि पहिले चाहिँ बाबाले अलिअलि नोकरी गर्नेसम्म त्यहाँ हुँदी बुटोल हुँदी पोखरा हुँदी त्यहाँ त्यहाँ लैयो, केही सिप लाएन। पछि यस्तै संस्था मान्छेहरू आएर लगेर त्यही खुट्टा अपरेसन गरेर औषधि दिनुभयो 3 महिनालाई, दिनकै नुहाउने लगाउने खाने भनेर दिनुभयो। छाला सम्बन्धी रोग हो यो, शरीर सर्दैन कसैलाई पनि, आफैलाई त्यस्तै नाइज भएर यस्तै निस्क्यो भन्ने पुरा भयो। पुरा महिनाको होइन यो, 7 महिना 10 दिन भेट्टाएछ, 8 महिना।
कहिलेकाहीँ सोच्नुहुन्छ हुन्न उसको बारेमा? सोच्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? कहिलेकाहीँ सोच्नुहुन्छ?
दिनकै सोध्छु के अरे कस्तो हुने होला, हिँड्ने भए हुन्थ्यो, डुल्ने भए हुन्थ्यो, पछि भाउजूहरू आउलान् हेला गर्लान्, दाइ भाइहरू आउलान्, बुहारी आउलान्, उनीहरू त राम्रो छन्, गरी खान सक्छन्, यसले गरेर खान सक्दैन, गरेर खान नसके मरे नि हुन्थ्यो, यो भागे नि हुन्थ्यो भन्लान्, हेला गर्लान्, दुःख देलान् भन्ने हुन्छ क्या, सोध्छु कि सर।
गाउँलेहरूले हेला चाहिँ कति गर्छन्? एक त अब
गाउँलेहरूले चाहिँ यस्तो अपाङ्ग छोरो पाएर ठुलो भएछ, यस्तो भएछ, उस्तो भएछ भन्छन् कि गर्ने अब भने भने त्यहीपट्टि जानु भएन। आफ्नो जस्तो कोखमा थियो त्यस्तै फैलियो, के गर्नु। अर्काले भन्यो भने त्यही पछि जानुभयो।
कसै कसैले त भन्यो होला नि त्यो पहिलो जुनीको पाप हो कि के नराम्रो गरेर।
भने होला नि के यस्तो बाँदर जस्तो छोरो पनि पाइस् पनि भने, यस्तो बोन्ने मान्छे जस्तो पनि भने, उठेर मऱ्यो भए नि हुन्थ्यो, यस्तो बाँच्न भन्दैन भने गर्ने युद्धि गरेको गर्ने त। अँ के असरी हालेको जालस् त नि अब काठमाडौँ
काठमाडौँ जान मन छ तिमीलाई? हो रमेश,
सरिया निकालिदिए म हिँड्छु आफै भन्छ। अहिले
यो खुट्टा पुरै बाङ्गो थियो पहिला,
पुरै बाङ्गो यहाँबाट नि घुँडा निस्केको थियो क्या, यस्तै घुँडा यहाँ पनि निस्केको थियो। यो खुट्टा दोब्रेर नुङ्गेर कमजोरी भएर बस्दा अब हिँड्दा हजुर दुइटै खुट्टाको हिँड्दा हिँड्दै पछि नुग्यो, नुग्दाखेरि अब त्यस्तै बसे बसे हिँड्न सकेन क्या, पछि 1-2 साल हिँड्न सकेन।
दुईटा घुँडा थियो।
कसैले सहयोग गरिदिए पाए त मलाई त धेरै राम्रो हुन्थ्यो कि। अब यसलाई लगेर केही गर्न पाए, अझै औषधि थपेर यसलाई राम्रो गराउनु पाए, हिँड्ने डुल्ने गराए, त्यति सरिया निकालिदिएर हिँड्ने गराउनु पाए राम्रो हुन्थ्यो। आफै यताउता खेल्ने काम गर्न नसके पनि यस्तो ठाउँ जान्छु है मम्मी, म भर्खरै आउँछु भन्ने गर्ने, स्कुल आफै हिँडेर जान सक्ने भए कति स्कुल बनाइ पठाइदिँदा पनि अब हिँडेर जान सक्दैन, आफूले काम गर्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, दिनकै लग्न ल्याउन भ्याइन्न, सकिन्न। अब नसक्दाखेरि यस्तै भएछ। अब पढ्ने कति जोड गर्छ, अब आफै हिँड्न सक्ने जस्तो भए, डुल्ने घुम्ने जस्तो भए, कति स्कुल जाँदो आउँदो आफै यताउता गएर खेलेर आउनु सक्ने जस्तो भए, मम्मी म खेलेर आएँ भोक लाग्यो भने खाना खानु ल्याउनुहोस् भन्ने गर्ने भए त मलाई धेरै राम्रो हुन्थ्यो, सहयोग गरेर र यताउता गरेर अब यसलाई हिँड्ने सक्नु गराउनु पर्यो। अब यो छाला पनि अझै कम हुँदै गए पनि धेरै बिसेक हुन्थ्यो मलाई भन्नुभएको छ।